ब्रेस्ट मसाज गर्ने, कसैको चाहिँ झोलिएको स्तनहरू छ अथवा सानो छ बढाउनु पर्ने अथवा टाइट गर्नुपर्ने, सेपहरू मिलाउनु पर्ने छ भने चाहिँ यो क्रिमहरू लगाएर रेगुलर रूपमा पुरुषहरूले प्रयोग गर्ने, पुरुषहरूको लिङ्गमा कडापन आउने, सेक्स गर्दाखेरि चाहिँ टाइमिङ बढाउने र यो चाहिँ सिलिकन रिङ भएको हुनाले धोएर पटक पटकसम्म प्रयोग गर्नु महिनौसम्म।
त्यसै गरी यो चाहिँ सेक्स टोय भयो।
सामानको हिसाबले चाहिँ महिलाले प्रयोग गर्ने सामानहरू बढी छ, डिमान्ड पनि त्यसकै छ।
सानो प्रयोग गर्नु चाहिँ त्यो
पेनिसभित्र छिर्ने, त्यो पेनिस चाहिँ बाहिरपट्टि स्ट्रङ पेनिस बाहिर हुने हुनाले त्यो आफ्नो पार्टनरलाई कमसेकम।
Subscribe now and press the bell icon.
नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। मेरो नाम चाहिँ रञ्जित बोहरा र हाम्रो व्यवसायको बारेमा तपाईँलाई अलिकति अघि पृष्ठभूमिमा भनिसक्नु पनि भयो। हाम्रो कान्तिपुर condom house and sex toy shop र यहाँ बानेश्वरमा चाहिँ हामीले the erotic idol shop भनेर राखेका छौँ। हाम्रो पसल चाहिँ नयाँ बानेश्वर काठमाडौँ र शाखा कार्यालय चाहिँ हाम्रो बनेपा काभ्रेमा छ र हाम्रो सेवा सुविधाहरू यही कन्डम तथा सेक्स टोइजहरूका चाहिँ हामीले बिक्री वितरण गर्छौँ र कृत्रिम यो सेक्स टोइजहरू चाहिँ कृत्रिम यौनाङ्गहरू, त्यसै गरी परिवार नियोजनका साधनहरू जस्तै कन्डमहरू, पिल्सहरू पनि हामीले बिक्री वितरण गर्छौँ।
यहाँ चाहिँ ठ्याक्कै तपाईँले यो स्टार्टिङ गर्न थालेको यो व्यवसायमा कति भयो हजुरले ठ्याक्कै?
हाम्रो व्यवसाय सुरु भएको त लगभग 2009-10 देखि हो, भन्नाले 13-14 वर्ष भइसक्यो।
अहिले कस्तो ठिक छ नि यहाँको जस अहिले यो व्यवसाय? अब नेपाल हाम्रो नेपाली, हामी नेपाली पनि बिस्तारै बिस्तारै चेन्जेस हुँदैछौँ, परिवर्तन हुँदैछौँ होइन? यो त अब सामान्य जस्तै भइसक्यो। पहिला स्टार्टिङमा यहाँलाई चाहिँ यो सुरुवात गर्दाखेरि कति सहज असहज हुन्छ नि, अलिकति साह्रो गाह्रो के थियो त्यतिखेर?
को बारेमा धेरैले चाहिँ धेरैको जिज्ञासा चाहिँ यही हुन्छ, जस्तै कसरी सुरु गर्नुभयो कन्डम जस्तो जुन चाहिँ मान्छेले सामान्यतया उच्चारण गर्न पनि अलिकति मासमा उच्चारण गर्नलाई, त्यसरी घर परिवारमा बोल्नलाई पनि लजाउने विषयको व्यापार कसरी गर्नुभयो भन्ने धेरैको जिज्ञासा हुनसक्छ। सुरुको फेजहरूमा चाहिँ अलिकति गाह्रै थियो। म चाहिँ पहिलादेखि नै सर्जिकल लाइनमा कन्डमहरूको चाहिँ काम गर्ने भएको हुनाले मलाई त्यति धेरै असुलो चाहिँ भएन। तर सुरुको अवस्थामा अब गाउँ समाजमा त्यसरी पसलमा हेर्न आउने जुन ग्राहकहरू हुनुहुन्थ्यो उहाँहरू नै अलिकति सङ्कुचित मानसिकता, जस्तो आउनलाई चाहिँ त्यति सजिलै नखुल्ने त्यो कुराहरू हुन्थ्यो। अहिले बिस्तारै पछिल्लो समय चाहिँ अब अलि जस वाइड सोच्दै हुनुहुन्छ मान्छेहरूले। अब यो इमेल इन्टरनेटको चाहिँ त्यसले त्यसको प्रयोगले पनि हुनसक्छ होइन, यसलाई धेरैले सामान्य रूपमा लिनुहुन्छ अहिले चाहिँ, पहिलाको हेरेर धेरै नै सजिलो छ अहिले।
अहिले तपाईँ सायद यो अनलाइन पनि डेलिभरी गर्नुहुन्छ होला तपाईँले होइन? यो कस्तो छ, प्राय तपाईँको कस्टमरहरू यहीँ नै आएर लिने अवस्था छ कि तपाईँहरूले फोन मार्फत उहाँहरूले होम डेलिभरी नै गरिदिनुको लागि के कस्तो खालको छ अहिले?
हाम्रो चाहिँ पसलमा आएर पनि हेरेर लिन मिल्यो अनि धेरै चाहिँ अब जस्तो काठमाडौँ बाहिर पनि हुने हुनाले नेपालभरि हामीले निःशुल्क रूपमा होम डेलिभरी गराउँछौँ। हाम्रो पसलमा जुन रेटमा सामान छ, हाम्रो वेबसाइटमा जुन रेट छ त्यो रेटमा अझ कतिपय समयमा चाहिँ हामीले जस्तो फेस्टिभल अफरहरू, सिजनल अफरहरू राखेर पनि हामीले चाहिँ डेलिभरी गर्छौँ। डेलिभरी निःशुल्क रूपमा हुन्छ। एकदमै मान्छेलाई फेरि एकदम चासो लाग्ने विषय भनेको चाहिँ जस्तो यस्तो सेन्सिटिभ चिज चाहिँ कसरी डेलिभरी हुन्छ होला, सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुराहरू आउन सक्छ। एकदमै सुरक्षित तरिकाले हामीले एकदम वेल ऱ्याप, एकदम राम्रो प्याकिङमा हामीले चाहिँ कुरियर मार्फत नेपालभरि सामान डेलिभरी गर्छौँ। र काठमाडौँको हकमा चाहिँ हामीले सेम डे, त्यही समयमा, त्यही दिन नै एकदम सिक्रेट तरिकाले प्राइभेसीलाई मेन्टेन गरेर हामीले डेलिभरी गर्छौँ। पसलमा आएर हेरेर लिनेहरू पनि धेरै नै हुनुहुन्छ, तर म्याक्सिमम् हेर्दाखेरि चाहिँ अनलाइनमै हुनुहुन्छ। अनलाइनमा चाहिँ
अहिले म्याक्सिमम् अनलाइन नै गर्नुहुन्छ?
पछिल्लो समय चाहिँ अनलाइनमै बढी जान्छ, किनकि अब घरमा बसी बसी तपाईँले आफूले खोजेको सामान त्यही मूल्यमा घरमै आइपुग्छ सुरक्षित तरिकाले भनेपछि धेरैको आकर्षण चाहिँ अहिले अनलाइनमै छ।
अहिले अनलाइन। तपाईँको यहाँ चाहिँ आउने कस्तो कस्तो खालको व्यक्तिहरू भनौँ, यौन जेनेरेसनका युवा युवतीहरू आउनुहुन्छ कि या अलिकति हुन्छ नि कस्तो कस्तो टाइपको यहाँनिर?
जस्तो एजको हिसाबले हेर्दा चाहिँ टिनेजर्स, पछिल्लो समयमा चाहिँ टिनेजर्सहरू पनि अलिकति बढी नै आउँदै हुनुहुन्छ पछिल्लो समयमा चाहिँ। नत्र म्याक्सिमम् हाम्रो एभरेजमा हेर्ने हो भने चाहिँ हामी कहाँ चाहिँ अलिकति मिडिल एजका मान्छेहरू जस्तै 30-35 कटेका, विशेष गरेर चाहिँ वैदेशिक रोजगारीमा जानेहरू, उहाँहरू कति चाहिँ फर्केर आउँदाखेरि घरमा लिएर जाने पनि हुन्छ, कति विदेश जानुभन्दा अगाडि यहाँ आएर अनि जोडिने पनि यहाँ आएर त्यसपछि महिलालाई चाहिँ यौनाङ्ग सेक्स टोइज किनिदिएर अनि आफू बाहिर जाने पनि हुनुहुन्छ। कति चाहिँ हाम्रो विदेशमा बसेर अर्डर गरिदिनुहुन्छ, हामीले यहाँबाट डेलिभरी गरिदिन्छौँ। अनि कतिपय चाहिँ जोडी नै आउने, जस्तो अहिले चाहिँ पछिल्लो समय चाहिँ कस्तो छ भने यङ जस्तो टिनेजर्सहरू होइन, अलिक यङ एजका चाहिँ जस्तो कपाल नै पनि आउने होइन। तपाईँको जस्तो चाहिँ अब नर्मल्ली कतै घुम्न जानु पऱ्यो अथवा डेटिङ जानु पऱ्यो, त्यस्तो समय भयो भने अलिकति यौनका विषयमा खुलेर कुरा गर्ने, कुनले बढी प्लेजर हुन्छ, सो सेफ्टीका कुराहरू पनि हुन्छन् होइन, कन्डमहरू कुन बढी चाहिँ प्रभावकारी हुन्छ त्यो कुराहरू सबै बुझेर अनि त्यसै अनुसार चाहिँ हामीसँग यसो सरसल्लाह पनि लिएर उहाँहरू एकदम खुलेर पसलमा आएर बुझेर सामानहरू किनेर लानुहुन्छ।
यसको मतलब यहाँनिर महिला पुरुषहरू चाहिँ दुवै बराबरी आउनुहुन्छ होइन त अहिले?
बराबरी नै आउनुहुन्छ। म्याक्सिमम् चाहिँ हामीसँग सामानको हिसाबले चाहिँ महिलाले प्रयोग गर्ने सामानहरू बढी छ, डिमान्ड पनि त्यसकै छ। जस्तो पुरुषहरूको हकमा चाहिँ महिलाको सामानहरू अलिक कम नै जान्छ र भेराइटी पनि हामीले महिलाहरूको लागि धेरै नै पाइन्छ, बजारमा पाइन्छ त्यही पनि पाइन्छ र खपत पनि त्यही नै हुन्छ। महिलाहरूलाई चाहिँ अलिकति अब बाहिरतिर सम्बन्ध राख्नलाई असिलो हुने हुनाले पनि सेक्स टोय कृत्रिम साधनहरू बढी खोज्ने हो कि भन्ने मेरो यो अहिलेसम्मको अनुभवले चाहिँ त्यो बताउँछ।
यसको मतलब पुरुषभन्दा अहिले महिला नै बढी नै जाने छैन, गइरहेछ नि त।
महिला नै बढी आउने भन्दा पनि पुरुषले महिलालाई लगिदिने पनि हुन्छ। म्याक्सिमम् चाहिँ महिलाको सामानहरू जान्छ, तर अब त्यो लिने व्यक्ति चाहिँ पुरुष पनि हुनसक्छ, उसले महिलालाई लगेर दिने। कति महिलाहरूले चाहिँ सेक्योर फिल नगर्ने भएको हुनाले महिला आफै आउन नसक्ने पनि हुन्छन्। कतिपय चाहिँ अब त्यो आफू खुलेर आउन नसक्ने अवस्थामा पुरुषले आएर लगिदिने, आफ्नो चिनजानेका साथीभाइलाई लगिदिने अथवा आफ्नै पार्टनरलाई लगिदिने पनि हुन्छ।
यसको टिकाउ खपत के छ त? तपाईँले यहाँबाट लिइसके पश्चात कुनै लिएको मान्छेहरूले कुनै कम्प्लेनहरू त्यस्तो छ कि छैन, के छ त्यो पनि हल्का बताइदिनुहोस् न।
बजारमा चाहिँ अहिले पछिल्लो समय चाहिँ जस्तो अनलाइनहरूमा पनि र अरू भर्खरै खोलेका अरू जस्तो सेक्स टोय पसलहरूमा चाहिँ अलि लो क्वालिटीका सामानहरू जस्तो कम रेटमा बेच्ने तर लो क्वालिटीका सामानहरू बेचेको पाइन्छ। धेरैले चाहिँ जस्तो हामी कहाँ लिनेहरूले चाहिँ मैले अन्त लिएँ अथवा अनलाइनमा कतै अन्तबाट मगाएँ, राम्रोसँग बुझ्न पाइनँ, त्यो चाहिँ क्वालिटी त्यति राम्रो भएन, टिकाउ भएन भन्ने हुन्छ। हामी कहाँ चाहिँ धेरै चिप क्वालिटीका सामान हामी बेच्दैनौँ र कतिपय चाहिँ हामीसँग ब्रान्डेड कम्पनी जस्तो लभटोय भन्ने यो चाहिँ चाइनाको कम्पनी हो सेक्स टोयको, यो चाहिँ वर्ल्ड वाइड यसले चाहिँ एक्सपोर्ट गर्छ र एकदम राम्रो सेक्स टोयमा राम्रो कम्पनीमा गरिन्छ, त्यसको सामानहरू हामीसँग म्याक्सिमम् हुन्छ। अलिकति कस्टमा बढी लागे पनि त्यो चाहिँ टिकाउको हिसाबले, त्यसपछि प्लेजरको हिसाबले पनि नेचुरल प्लेजर आउने र ड्युरेबल पनि हुने हुनाले हामी चाहिँ अलिकति राम्रै सामानहरू बेच्छौँ। खासै कम्प्लेन त्यस्तो छैन।
यो थोरै हामीले हेरिदिउँ न, दर्शकहरूलाई पनि देखाइदिउँ न, यो कस्तो कस्तो कतिसम्म मूल्यसम्मको रहेछ, यहाँ कस्तो कस्तो खालको रहेछ त्यो पनि हल्का हेरिदिउँ न।
सेक्स टोइजहरू, भाइब्रेटरहरू, कन्डमहरू सबै भेराइटी गरेर हामीसँग 400-500 भन्दा पनि बढी भेराइटी होलान्। त्यसमा पनि हामीले क्याटेगोरी छुट्याएको हुन्छ। जस्तो हाम्रो वेबसाइटमा पनि तपाईँले हेर्दाखेरि क्याटेगोराइज गरेर हेर्न मिल्छ। जस्तो महिलाहरूको लागि सेक्स टोइजहरू, त्यसै गरी महिलाको लागि चाहिँ भाइब्रेटरहरू, त्यसै गरी पुरुषका लागि चाहिँ पुरुषले प्रयोग गर्ने कृत्रिम यौनाङ्गहरू, त्यसै गरी रियुजेबल कन्डमहरू, अनि त्यो पेनिसमा मसाज गर्ने, एक्सर्साइज गर्ने पम्पहरू, महिलाका लागि चाहिँ ब्रेस्ट तथा हिप बढाउने, टाइट गर्ने क्रिमहरू, त्यो चाहिँ भेराइटी हामीले एकदम योलाई चाहिँ क्याटेगोराइज गरेर राखेका छौँ। त्योमध्ये पनि केही सामानहरू चाहिँ मसँग मैले यहाँ स्याम्पल राखेको छु। त यो चाहिँ तपाईँले जस्तो भिडियोमा देखिरहनु भएको चाहिँ यो चाहिँ लिपस्टिक सेपमा आउँछ, ठ्याक्कै हेर्दाखेरि लिपस्टिक जस्तै देखिन्छ। यो चाहिँ सानो खालको सिङ्गल भाइब्रेसन हुन्छ। यसलाई चाहिँ धेरैले चाहिँ यो यसको राख्नलाई सजिलो हुने हुनाले चाहिँ प्राइभेसी मेन्टेन गर्न सजिलो हुने हुनाले यसलाई चाहिँ बढी मन पराएको पाइन्छ। त्यसै गरी यी साना साना भाइब्रेटरहरू आउँछ जुन चाहिँ बुलेट भाइब्रेसन भनेर भनिन्छ। यसमा पनि सिङ्गल ब्याट्री लाग्छ ट्रिपल ए साइजको र यसमा चाहिँ मल्टिफङ्सन भाइब्रेसन हुन्छ। हेर्दा सानो भए पनि यसले चाहिँ जस्तो बिगिनर्सहरूलाई, टिनेजर्सहरूलाई, जस्तै बाहिरी प्रयोग गर्ने निप्पल अथवा क्लिटोरसको लागि चाहिँ यो एकदमै बेटर हुन्छ र टिकाउ पनि राम्रै छ।
यसको प्राइस पनि भनिदिनु यो अनि मैले थोरै जोडिहालेँ, यो यसमा केही छ कि छैन यहाँ
यसको मूल्य चाहिँ नर्मल्ली को पनि स्पेसल हामीले डिस्काउन्ट त राख्छौँ नै, विशेष गरेर महिलाहरूलाई, महिलाहरूको चाड भएको हुनाले महिलाहरूलाई फोकस गरेर हामीसँग सामान पनि महिलाहरूले प्रयोग गर्ने बढी छ। हाम्रो टार्गेटेड अडियन्स भने पनि महिला नै बढी हुन्। त्यो भएको हुनाले हामीले चाडबाडमा चाहिँ हरेक चाडबाडमा हामीले त्यो फेस्टिभल अफर भनेर राख्छौँ। त्यसै गरी सिजनल पनि हामीले राखेका हुन्छौँ।
कति पर्सेन्टसम्म
जस्तो नर्मल्ली यति नै भन्ने छैन, हामीले अप टु 30% भन्छौँ। कुनै कुनै सामानमा अझ 40%सम्म पनि दिएका छौँ। अप टु 40%, 40%सम्म त्यो चाहिँ सामान हेरेर 10 to 40%सम्म हामीले डिस्काउन्ट दिन्छौँ। त्यसरी डेलिभरी फ्री हुन्छ र डेल्डो अथवा भाइब्रेसनहरूमा चाहिँ हामीले लुब्रिकेन्ट फ्री पनि राखिदिन्छौँ। ब्याट्री लाग्ने सामानहरूमा ब्याट्री पनि फ्री दिन्छौँ। र यिनीहरूको मूल्यको कुरा गर्नुपर्दा चाहिँ सानो खालको भाइब्रेटरहरूको चाहिँ 2000, 2500, 1500 हेरी हेरी छ। त्यसै गरी हामीसँग अर्को एउटा भेराइटी यो चाहिँ पुरुषहरूले लगाउने पेनिस रिङ भन्छ, सिलिकन रिङ आउँछ। यो चाहिँ लिङ्गमा यो रिङ लगाउँदा यसको फाइदा भनेको चाहिँ पुरुषहरूको लिङ्गमा कडापन आउने, सेक्स गर्दाखेरि चाहिँ टाइमिङ बढाउने र यो चाहिँ सिलिकन रिङ भएको हुनाले धोएर पटक पटकसम्म प्रयोग गर्नु, महिनौसम्म प्रयोग गर्न सकिने र यसले कुनै पनि हानि नोक्सान नगर्ने। अब यो चाहिँ बाहिरी प्रयोग भएको हुनाले यो रिङको चाहिँ हामीसँग यो बाहेक अरू रिङहरू पनि छ। एउटा मैले स्याम्पल मात्रै देखाएँ। यसमा भाइब्रेसन भएको पनि पाइन्छ, सिङ्गल रिङमा पनि पाइन्छ।
यो चाहिँ तिनवटा सेट नै आउँछ, सेटै लगाउन पनि मिल्छ। यसको अब डिटेलमा तपाईँहरूले बुझ्नु पऱ्यो भने चाहिँ हाम्रो वेबसाइटमा kantipurcondom.com भन्ने छ हाम्रो वेबसाइटमा पनि हेर्न मिल्यो र हामीले डाइरेक्ट सम्पर्क गरेर पनि अथवा भाइबर वाट्सएपहरूमा कन्ट्याक्ट गरेर हाम्रो मोबाइल नम्बर 9851008072 मा भाइबर वाट्सएपमा तपाईँहरूले डिटेल लिन पनि मिल्छ। त्यसरी अन्य सामानहरू भने पुरुषले प्रयोग गर्ने रियुजेबल कन्डमहरू आउँछ। सुरुको फेजमा चाहिँ कतिलाई रियुजेबल कन्डम पनि पुनः प्रयोग गर्न मिल्ने हुन्छ र भन्ने हुन्थ्यो, अहिले चाहिँ धेरैले बुझिसक्नु भएको छ। यो चाहिँ कन्डमहरू तपाईँले एकचोटि लगाउनु भयो, लगाएर धोएर फेरि फेरि महिनासम्म प्रयोग गर्न सकिन्छ। र यसमा पनि भाइब्रेसन भएको नभएको, अन्डकोष च्याप्न मिल्ने, काँडा भएको, त्यसपछि कतिको चाहिँ लिङ्गको साइज छोटो हुँदाखेरि पार्टनरलाई सेटिस्फाइड भएन भने यसमा चाहिँ अगाडिपट्टि एक्सटेन्ड गर्न मिल्ने, 1 इन्च 2 इन्च यसले साइज चाहिँ जस्तो यो लगाउँदाखेरि लिङ्गको साइजमा 1-2 इन्च यो थपिने र बाक्लोपन पनि थपिने खालका यस्ता कन्डमहरू पनि पाइन्छन्। यिनीहरूको चाहिँ मूल्य हामीसँग 600देखि लिएर 1000, 1500, 2000, 3000 गरेर हामीसँग 1000, 10,000, 12,000सम्मका पनि पाइन्छ। तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यसमा भेराइटीहरू टन्नै छन्। त्यसै गरी यिनीहरू पनि छ। यो चाहिँ अलिकति महँगो खालको, यो चाहिँ बल होल्डिङ भन्छ। यो चाहिँ अन्डकोष पनि च्याप्न मिल्छ र टिकाउ पनि अब 2-4 महिना, अझ बढी 6-8 महिना, 1 वर्ष पनि टिक्न सक्छ। त्यसै गरी अर्को भने चाहिँ यो चाहिँ भाइब्रेसन पनि भएको र अगाडि 2 देखि 2.5 इन्चसम्म अगाडि टुप्पोमा चाहिँ एड गर्न मिल्ने खालको यो भयो। त्यसै गरी महिला तथा पुरुषले प्रयोग गर्ने एनल सेक्स टोयहरू भन्छ। यो चाहिँ एनलको हो, एउटा भेराइटी मैले देखाएँ, यसमा पनि हामीसँग धेरै भेराइटीहरू छन्। त्यसै गरी महिलाको चाहिँ यो ब्रेस्ट मसाज गर्ने, कसैको चाहिँ झोलिएको स्तनहरू छ अथवा सानो छ, बढाउनु पर्ने अथवा टाइट गर्नुपर्ने, सेपहरू मिलाउनु पर्ने छ भने चाहिँ यो क्रिमहरू लगाएर रेगुलर रूपमा मसाज गर्दा यसले पनि केही न केही फाइदा गराउँछ। त्यसै गरी महिलाहरूले प्रयोग गर्ने एकदम म्याक्सिमम् चल्ने सामानहरू भनेको चाहिँ यिनीहरू भए। यो चाहिँ लिङ्ग जस्तै देखिन्छ, कृत्रिम लिङ्ग भन्छ यसलाई। यो चाहिँ यसको मटेरियल चाहिँ सिलिकन टिपी भन्ने हुन्छ, जुन चाहिँ शरीरलाई असर नगर्ने खालको। सो भित्री अङ्गमा प्रयोग गर्ने हुनाले यो चाहिँ एकदमै बडी सेफ मटेरियलबाट बनेको हुन्छ। यसमा भाइब्रेसन भएको नभएको साइजहरू नर्मल्ली 5-6 इन्चदेखि मासतिर हामीसँग 12 इन्चसम्मका छन्। त्यसमा पनि जस्तो यो चाहिँ सक्सन बेस भन्छ, भित्तामा टाँस्न मिल्ने खालको अथवा फ्लोरहरूमा टाँस्न मिल्ने, बेडमा ग्लासमा टाँस्न मिल्ने आउँछ। यसमा पनि क्वालिटी हेरी हेरी आउँछ। हामीसँग नर्मल्ली 4000देखि 3000देखि नै सुरु छ। म्याक्सिमम् भनेर चाहिँ हामीसँग 40-45 हजारसम्मका पनि पाइन्छ। र यसमा चाहिँ हामीले यो मैले तपाईँलाई अहिले देखाएको चाहिँ लभटोय भन्ने कम्पनीको, यिनीहरू चाहिँ ब्रान्डेड कम्पनीको हो। यसमा चाहिँ जस्तो ब्ल्याक कलर, अब यो स्किन कलर, फ्लेस भनेर आउँछ। यो कलर अप्सनहरू पनि लिन मिल्छ, डिजाइनदेखि लिएर कलरहरू पनि। त्यसै गरी यो चाहिँ पुरुषहरूले प्रयोग गर्ने सेक्स टोय भयो। यसमा चाहिँ पकेट भजिना भन्छ यसलाई। यो चाहिँ सानो खालको हुन्छ, बोकेर ट्राभलिङमा बोकेर पनि हिँड्न मिल्यो। यसमा भाइब्रेसन भएको नभएको, एनल पनि भएको, भजिना मात्रै भएको अथवा दुइटै पनि भएको, यो फरक फरक आउँछ। यसमा पनि साइजहरू जस्तो हिप मात्रै भएको, त्यसपछि अलिकति ठुलो खालको अनि फुल बडी सेक्स टोइजहरू, त्यसपछि फ्ल्यास लाइट, टर्च लाइट टाइपको त्यो पनि आउँछ। जस्तो यो फ्ल्यास लाइटमा चाहिँ यसरी हामीसँग म्याक्सिमम् जाने चाहिँ यो हो। यो चाहिँ टर्च लाइट सेपमा बिर्को लगाएर राख्दाखेरि एकदम सेपरेट पनि देखिन्छ। म्याक्सिमम् विदेश जानेहरूले चाहिँ लिएर जानुहुन्छ, विदेश जाने पुरुषहरूले उता गएर अब यो सेक्सकै मामलामा चाहिँ पैसा अरू खर्च नहोस्, बाहिरतिर लागेर चाहिँ नबिग्रियोस् भन्ने हिसाबले यो सेक्स टोय बोकेर जानुहुन्छ। यसले नेचुरल जतिकै नभए पनि कतिलाई चाहिँ अब नेचुरल जतिकै फिल पनि भन्नुहुन्छ, कतिलाई चाहिँ अब कमसेकम नेचुरल सेक्स नहुँदा त्यसको एडिसन यो चाहिँ त्यसको अप्सनलमा चाहिँ यो युज गर्न सकिन्छ। यसमा भाइब्रेसन भएको नभएको विभिन्न थरीका पाइन्छन्। यो सरस्वती मैले तपाईँहरूलाई भेराइटी देखाएँ, योभन्दा बढी अन्य भेराइटीहरू पनि हामीसँग पाइन्छ। जस्तो मैले यहाँ भन्न छुट्याएँ अहिले, जस्तो हामीले चाहिँ महिला र पुरुषका लागि मात्रै कुरा गऱ्यौँ अहिले। त्यो बाहेक भनेको चाहिँ जस्तो समलिङ्गीहरूले प्रयोग गर्ने जस्तो बेल्टवाला डिल्डोहरू, त्यसै गरी पुरुषले चाहिँ आफ्नो यौनाङ्ग शिथिल हुँदाखेरि यौनाङ्गले काम नगर्दा महिलालाई आफ्नो पार्टनरलाई सन्तुष्टि गराउनु पर्यो भने त्यसको लागि चाहिँ बेल्टवाला डिल्डोहरू पनि पाइन्छ, जुन चाहिँ कम्मरमा लगाउन मिल्यो। त्यो लगाउँदा चाहिँ आफ्नो लिङ्ग चाहिँ त्यो पेनिसभित्र छिर्ने, त्यो पेनिस चाहिँ बाहिरपट्टि स्ट्रङ पेनिस बाहिर हुने हुनाले त्यो आफ्नो पार्टनरलाई कमसेकम आफूलाई सन्तुष्टि नभए पनि त्यो पनि त्यो हामीसँग चाहिँ बेल्टवाला डिल्डो भन्छौँ।
त्यो पनि हेरिदिउँ न साउजी एकचोटि हामी।
बेल्टवाला डिल्डोहरू पनि छ हामीसँग भेराइटीमा। त्यो मेन्स स्ट्रापन भन्ने यो चाहिँ पुरुषहरूले लगाउने बेल्टवाला डिल्डो भन्छ, यसरी भाइब्रेसनमा पनि पाइन्छ। यो लगाउँदा चाहिँ जस्तो धेरैको समस्या कस्तो हुन्छ भने तपाईँको चाहिँ महिला पुरुष अब सँगै बस्ने अथवा पति पत्नी अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि यौनको आवश्यकता हुनु सामान्य कुरा भइहाल्यो। त्यो हुँदाहुँदै पनि अब लिङ्गले काम नगर्ने अलिकति शिथिल हुने समयमा चाहिँ यो बेल्ट लगाएर चाहिँ त्यो यौन सम्पर्कमा चाहिँ सामेल हुँदाखेरि चाहिँ इन्भल्भ हुँदाखेरि यसले चाहिँ नेचुरल जतिकै रमाइलो पनि गराउँछ र महिलाहरूलाई चाहिँ त्यो सेक्सको चाहिँ सन्तुष्टि नपाएर तडपिनु पर्ने अवस्थाबाट चाहिँ मुक्त हुन्छ। त्यसमा पनि भाइब्रेसन भएका नभएका अब 4-5 हजारदेखि हामीसँग 10-12 हजारसम्मका भेराइटीहरू फरक फरक पाइन्छ। त्यसै गरी महिला महिला दुईजना हुँदाखेरि पनि प्रयोग गर्न मिल्ने खालका त्यो पनि पाइन्छ। हामीसँग महिलाले बेल्ट लगाएर, जस्तो अहिले चाहिँ समलिङ्गी विवाहको कुराहरू पनि आइरहेछ, जस्तो कानुनले पनि समलिङ्गी विवाहलाई मान्यता दिने, कति त बिहा भएको नागरिकता समेत पाएको भन्ने कुराहरू पनि छ। त्यस्तो अवस्थामा चाहिँ जस्तो यो पनि हामीसँग धेरै डिमान्ड हुने सामानहरू हो जो चाहिँ बाहिर खुल्न सक्दैनन्, समलिङ्गी हुन्छ, समाजले परिवारले पनि पचाएको हुँदैन, यौनको सन्तुष्टि पनि आवश्यक कुरा हो। त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्ने भन्दा चाहिँ यो यस्तो डिल्डोहरू, यो चाहिँ एकजना महिलाले बेल्ट लगाउँदाखेरि ऊ चाहिँ पुरुष जस्तै देखिन्छ र उसले चाहिँ सँगै भएको अर्को महिलालाई एकजना पुरुष एकजना महिला जस्तो एक्ट गरेर सन्तुष्टि पाउन सकिन्छ।
जति पनि अहिले हेर्दै हुनुहुन्छ दर्शकहरूले उहाँको नम्बर पनि दिइहाल्नु भएको छ, उहाँले उहाँको वेबसाइट पनि सर्च गर्न सक्नुहुन्छ, सर्च गरेर उहाँसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै म साउजीलाई एउटा मनमा लागेको क्वेसन मैले गरेँ है। तपाईँले यो साधनहरू राख्नुभएको यति भयो होइन, यो हुन्छ नि तपाईँले त बेच्नुहुन्छ होइन, यो तपाईँले युज गरेको अवस्था छ कि छैन ठ्याक्कै भन्न मिल्छ कि मिल्दैन?
यो त यस्तो हुन्छ, कतिपय सामान चाहिँ म आफूले युज पनि गर्छु होइन। जस्तो पहिला अब अहिले त म्यारिड हुँदाखेरि खासै धेरै अब सेक्स टोय युज गर्नुपर्ने त हुन्न, पहिला अनम्यारिड हुँदाखेरि हामी आफूले चाहिँ अब यो कस्तो हुन्छ भनेर ट्राई गरेर त्यसकै आधारमा कतिपय सामानहरू अहिले पनि जस्तो यो रिङहरू मैले तपाईँलाई देखाएँ, रियुजेबल कन्डमहरू देखाएँ, यिनीहरू चाहिँ प्र्याक्टिकल्ली म आफूले पनि कति सामानहरू चाहिँ ट्राई गरेर त्यसकै आधारमा मैले ग्राहकहरूलाई भन्ने पनि गरेँ। जस्तो यो रिङको मैले कुरा गर्दा यो रिङ धेरै वर्षसम्म मैले आफूले पनि बुझेको थिएन, पछि मैले वेबसाइटहरूमा हेरेँ, त्यसपछि युट्युबमा भिडियोहरू हेरेँ। अब यो रिङको चाहिँ जस्तो सेक्सको समयमा चाहिँ पार्टनरलाई सेटिस्फाइड गराउनलाई सो लङ टाइम खोज्ने, अरू खानेकुराहरू लगाउने कुराहरूबाट चाहिँ असर गर्छ कि भन्ने मान्छेहरूलाई चाहिँ यो एकदमै प्रभावकारी हुन्छ। यो म आफूले पनि युज गरेपछि पछि थाहा पाएँ। अब यो धेरै साधनहरू छन् होइन, सबै कुराहरू यहाँ भनिरहनु चाहिँ उचित हुँदैन, तर कतिपय कुराहरू चाहिँ म आफूले पनि अनुभव गरेर त्यो अनुभवको आधारमा यो चाहिँ तपाईँले लान सक्नुहुन्छ भनेर कन्फिडेन्टली म आफूले सेयर पनि गर्ने गरेको छु। र तपाईँहरूलाई मैले अन्तिममा अर्को कुरा पनि थप गरेँ, जस्तो तपाईँले पसलमै आएर भिजिट गर्न चाहनुहुन्छ भने हाम्रो नयाँ बानेश्वर यो फुटपाथ मार्केट भन्ने छ, नोबेल ब्याङ्कको छेउबाट भित्रपट्टि मार्केटमै आएर तपाईँले साधन हेरेर एकदमै सजिलोसँग तपाईँलाई एकदमै कम्फोर्टेबल हुने ठाउँ छ हाम्रो। यो चाहिँ अलिकति सेपरेट पनि छ, भित्रपट्टि छ। जस्तो आउने कति आउने मान्छेहरूलाई चाहिँ कस्तो होला, कसरी जाने भन्ने त्यो कौतूहलता हुनसक्छ। तपाईँलाई मनमा लागिरहेको छ म सेक्स टोय युज गर्छु भन्ने छ भने तुरुन्तै सम्पर्क गर्नुहोस् 9851008072 यो नम्बरमा भाइबर वाट्सएप र तपाईँहरूले डिस्क्रिप्सनमा पनि राखिदिनु होला। भाइबर वाट्सएप इमो तपाईँहरूले चाहिँ जस्तो हाम्रो इन्स्टाग्राममा पनि छ हाम्रो कान्तिपुर कण्डम हाउस भनेर, सेक्स टोय नेपाल भनेर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। धेरैलाई चाहिँ यो जिज्ञासा हुनसक्छ कसरी लिने, कतिले चाहिँ कस्तो पनि भन्नुहुन्छ भने मसँग तपाईँको नम्बर भएको 6 महिना 1 वर्ष भइसक्यो, फोन गर्ने आँट भएन भन्नुहुन्छ कि। त्यसरी नम्बर नराखिरहनुहोस्, एकचोटि फोन गरेर हेर्नुहोस्, तपाईँलाई कम्फोर्टेबल गराउने, तपाईँलाई सेक्योर फिल गराउने काम हाम्रो हो। हामी यो पेसामा लगभग 12-14 वर्षदेखि छौँ र तपाईँलाई कसरी सबभन्दा सजिलो गराउने, कसरी चाहिँ सेक्स टोय तपाईँलाई प्रयोग गर्नलाई बेस्ट खालको सेक्स टोय कसरी दिने भन्ने त्यो हाम्रो जिम्मेवारी हो। र यो युट्युब च्यानल तपाईँहरू हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोस्, तपाईँहरूका केही जिज्ञासाहरू छन् भने त्यो कमेन्टमा म रिप्लाई पनि गरौँला। र यो युट्युब च्यानल हेरेर तपाईँहरूले फलानु च्यानल हेरेर म आएको थिएँ भनेर आउनुभयो भने तपाईँलाई विशेष छुटको पनि व्यवस्था छ। यो पनि मैले अन्तिममा यहाँलाई जानकारी गराएँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।